मेरो हेमन्त साथी हो एकदमै। अब त्यो यहाँ पस्ने बित्तिकै मलाई के लागेको थियो भने, के लागिरहेछ भने कुनै एकाडेमीको एउटा सानो हलमा छौँ र यहाँ त्यो कार्यक्रम भइरहेछ। मलाई त्यो लागेकै छैन कि म बाहिर देश बाहिर छु। म यो अमेरिका पहिलोपटक आइपुगेँ अनि मलाई भूपी शेरचनको एउटा पुरानो कविता याद आयो। त्यो भूपी शेरचनको कवितामा के थियो भने, धेरै अगाडिको, त्यो झन् झन् 35-40 वर्ष अगाडि, गोविन्दलाई थाहा होला है, त्यो नेपाल खुम्चिएर काठमाडौँमा, नेपाल काठमाडौँमा खुम्चिएको छ र काठमाडौँ खुम्चिएर पिपलको बोट, होइन, नेपाल खुम्चिएर काठमाडौँ भएको छ, काठमाडौँ खुम्चिएर नयाँ सडक भएको छ, नयाँ सडक खुम्चिएर पिपलको बोट भएको छ भनेर नेपाल चाहिँ पिपलको बोटमा चाहिँ खुम्चिएर सानो भएको छ भनेर उनको अभिव्यक्ति थियो। वास्तवमा नेपाल खुम्चेकै थियो, काठमाडौँमा नआइकन कवि पनि भइदिन्थ्यो। र यो अमेरिका आएपछि मलाई के भने नेपाल चाहिँ फैलिएर पिपलको बोटबाट फैलिँदै, नयाँ सडकबाट फैलिँदै, काठमाडौँबाट नेपालबाट फैलिँदै यो देश विदेशमा नेपाल फैलिसकेको मैले पाएँ। यो सबभन्दा सुखद कुरा हो यो, किनभने नेगेटिभ कुराहरू मलाई मन पर्दै पर्दैन। देश बिग्रिएकै छैन, कसले भन्छ मेरो देश बिग्रिएको छ भनेर? केही क्षणको लागि हो यो राजनीति पनि केही पनि भएको छैन, अरू देश जस्तो त्यस्ता हाम्रोमा केही पनि भएको छैन। हामी स्वतन्त्रतामा बाँचिरहेको छौँ, डेमोक्रेसी आएको छ, हामी आफ्नो अभिव्यक्ति मजाले दिन सकेको छौँ। त्यसै भएकोले हामी देश विदेशमा पनि पस्न पाइरहेको छौँ। होइन भने त पासपोर्ट लिन पनि हामी धनकुटै पुग्नु पर्थ्यो, पासपोर्ट लिन पुलिस पछि पछि लागेर पासपोर्ट पनि लिन पाउँदैन थियो हामीहरू। त्योबाट त मुक्त छौँ हामी। हाम्रो अभिव्यक्ति सारा देश विदेशमा फैलिँदैछ, नेपाल फैलिँदैछ। मैले त्यो पाएँ यहाँ आएको, नेपाल यति फैलिएछ। र त्यसमा चाहिँ मलाई जहिले पनि लाग्थ्यो कि लक्ष्मीप्रसाद देवकोटा आज जन्मिएको भए सायद नोबेल पुरस्कार पाउँथ्यो होला। देवकोटालाई हामीले चिनाउन सकेनौँ, किनभने देशै खुम्चिएको थियो, उहाँ खुम्चिन बाध्य हुनुभयो। आज देश फैलिरहेको छ र आज अनेक अनेक लक्ष्मीप्रसाद देवकोटाहरू नेपालमा जन्मिसकेका छन् र एक दिन हामीले नोबेल पुरस्कार पाउनेछौँ, नेपालले पाउनेछ, मलाई त्यस्तो लागेको छ। किनभने अहिले तपाईँहरूलाई कति थाहा, नेपाल गएपछि थाहा होला कि अहिले चाहिँ नेपालमा जुन आर्ट र लिटरेचर छ यति उत्कृष्ट रूपमा पुगिसकेको छ कि हामीले गौरवै गर्नुपर्छ। चित्रकलामा नेपालका हाम्रो कलाकारहरू विश्वमै अब उत्कृष्ट कलाकारहरू नेपालमा जन्मिसकेका छन्। चित्रकलाको क्षेत्रमा हेर्ने हो भने शशि शाहदेखि लिएर अहिले मनिष श्रेष्ठ भन्ने छ, उनीहरूको चाहिँ यहाँ के अरे विदेशीहरूले सबै त किन्ने आर्टभन्दा पनि त्यो क्षमताको कला आइसकेको छ, मान्नुपर्छ हामीहरूले। त्यो हुनु भनेको एउटा कलाकार होइन नि, त्यो देशै बाहिर पुगिरहेछ कलाको माध्यमबाट। त्यस्तै यता साहित्यमा हेऱ्यो, 101 कविता, 101 कथाहरू अब जन्मिसकेको छ। र हामीले चाहिँ के भने त्यो देश सानो छ, भाषा सानो छ, त्यसैले मात्रै हामी खुम्चे जस्तो छ, तर एक दिन चाहिँ त्यो अवश्य आउँछ। जस्तै आजभन्दा कैयौँ वर्ष अगाडि गीताञ्जली बङ्गालीमा कलकत्तामा बङ्गालीमा लेखे तापनि नोबेल पुरस्कार पाएको थियो रविन्द्रनाथ टेगोरले। त्यस्ता उत्कृष्ट उत्कृष्ट नेपालमा आइसकेको छ। अझै म रङ्गमञ्चमा नाटक क्षेत्रमा भएकोले नेपाली नाटकहरू देश विदेश धेरै ठाउँमा हेरियो। अहिले नेपाली नाटकको यति उत्कृष्टता हेमन्तजीले पनि देख्नु भएको छैन। अहिलेको नयाँ जेनेरेसन, म पछिका यो कृष्ण सायत्री, यो नयाँ जेनेरेसनको चाहिँ हाम्रो प्रेजेन्टेसनमा, हाम्रो के अरे अभिनयमा, हाम्रो त्यो लेखनकोमा यति आइसक्यो कि हामी चाहिँ कम्पिट गर्नु अब के अरे कुनै पनि फेस्टिभलमा नेपाल लाजमर्दो स्थितिमा छैन, त्यस्तो भइसकेको छ है। अब त्यो चाहिँ अब त्यो सँगसँगै जब यता न्युयोर्कबाट छिर्दै यता बोस्टन हुँदै आयो र यहाँ धेरै भाइ के साथीभाइ बहिनीहरू सबै भेट भयो र कविता पनि धेरै सुनियो। सुन्दाखेरि लाग्यो कि अब यता आएर पनि जुन भाषालाई चाहिँ उनीहरूले माया गरेर कविता लेखिँदैछन्, यो व्यक्तिमा मात्रै सीमित हुँदैन, यसले देशलाई फैलाउने काम गरिरहेछ। र एक दिन न एक दिन हामी नेपाली भाषा त्यो क्षमतामा पुग्नेछ कि अब बाध्य हुनुपर्नेछ विश्वले पनि। किनभने मलाई जहिले पनि एउटा पीडादायक कुरा के हुन्छ भने नेपालमा म पनि एमएमा पढाउँछु, हामीले नेपाली विद्यार्थीहरूलाई पढाउँदाखेरि यो पश्चिमको साहित्यहरू पढाउनुपर्छ, सेक्सपियरदेखि लिएर चाहिँ ब्रेख्तदेखि सबै पढाउनुपर्छ। तर अङ्ग्रेजी साहित्य नेपालमा पढ्नेहरूले नेपाली साहित्यको इतिहास पनि पढ्नु पर्दैन, उनीहरू देश विदेशका पढ्छन्, तर नेपाली साहित्यकारको बारेमा उनीहरूले कोर्स नगरिकन एमए हुन्छन् उनीहरू। त्यो चाहिँ एउटा पीडादायक क्षण छ, त्यो पीडादायक कुरा। तर अब अनि त्यसमा मलाई के लाग्छ भने, किनभने हामी चाहिँ नेपाली साहित्यलाई भन्दा त्यो विदेशी साहित्यलाई नै बढी प्राथमिकता दिइरहेका छौँ, त्यो खुम्चेको कारणले हो। र अब बिस्तारै यसरी फैलिँदैछ कि त्यो एक दिन न एक दिन अब यो चाँडै नै चाँडै आउँदैछ जस्तो लाग्छ मलाई कि अब हाम्रो नेपाली साहित्य देश विदेशमा चाहिँ प्रख्यात हुन्छ नै हुन्छ। त्यसको एउटा त्यो फैलिने क्रममा यहाँबाट काठमाडौँबाट बाहिर आएका भाषा साहित्यप्रति माया गर्नेहरू तपाईँहरूको ठुलो हात हुनेछ जस्तो मलाई लागेको छ। मलाई त्यो अनुभूति भयो एउटा कुरा। अरू कुरा त्यो न्युयोर्कमा जब त्यो निकै भिडभाडमा धेरै कविताहरू सुने, सबै कविताहरू त उत्कृष्ट थिएनन्, तर त्यसले मलाई चाहिँ के लाग्यो भने कविता पढ्नु लेख्नु मात्रै ठुलो कुरा होइन, तर आफूभन्दा तल्लो जेनेरेसनहरूलाई चाहिँ हामीसँग पनि भाषा, हामीसँग पनि संस्कृति, हामीसँग पनि साहित्य छ है नानीहरू, नभुल भनेर सन्देश दिइरहेछ, अर्को जेनेरेसनमा जाँदैछ। र अब नेपाली घर परिवारमा पनि त्यो नेपालीत्व मर्दैन भन्ने जस्तो मलाई अनुभव भइरहेछ। अब धेरै लामो भएन भने फेरि उताको गन्धले हामीलाई तान्छ। म धेरै लामो कुरा गर्दिनँ। म त अति मैले तपाईँहरूको यति माया पाउला जस्तो मलाई लागेको थिएन, सत्य कुरा हो। र म मेरो साथी हो गोविन्द गिरी, हामी बडो दुःखको साथी हो। हामीले चाहिँ मेरो सुरु सुरुका नाटकहरूमा अभिनय मात्रै होइन, उनले मलाई सहयोग गरेको थियो। एक दुईवटा घटनै बताउँछु म कि त्यो बेला हामीले नाटक सुरु गर्दाखेरि अब त्यो त्यति बेला साउन्ड इफेक्ट भन्छ नि, साउन्ड इफेक्ट, आकाश गर्जेको, झ्याउकिरी कराएको, काग कराएको, यस्तो आज त कम्प्युटर ट्याक्कै गरेर पाइन्छ।
पाइन्छ।
त्यो बेला चाहिँ कागकै मुखमा टेप लानुपर्छ, टेप रेकर्डर पनि कहाँ पाउनु, खोजेर बल्ल बल्ल त्यस्तो।
पाइन्छ।
ऊ र म रातभरि रातभरि त्यो झ्याउकिरीको आवाज गर्दा बागमतीको किनारमा 1 बजे 2 बजे 3 बजीसम्म त्यो झ्याउ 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 गर्छ। अनि त्यसरी कुकुरको मुखमा लगेर यति मलाई साथ धेरै कलाकारहरूले, एउटा नाटककार र निर्देशकको के हुँदो रहेछ भने एउटा हाम्रो नाटकमा अनेक अनेकले अभिनय गर्छन् र हामीलाई चाहिँ माथि पुर्याउँछन्। मेरो धेरै कलाकारहरूले अशेष मल्ल बनायो, त्यो ती कलाकार चाहिँ कहाँ कता कता हुँदो रहेछन् के, त्यो श्रेय हामीले नै पाउँदो रहेछौँ। त्यसमध्ये गोविन्द गिरी, अर्को कुरो फेरि गोविन्दको मलाई यहाँ आएर म त भनिहालौँ, उनको तलबै थियो 300-400 कति, 500-600मा मेरो कथा सङ्ग्रहै छापिदियो। झन्डै 30 वर्ष अगाडि कुरा हो यो। यो मान्छे गजब, यो नेपालको मोतीराम भट्ट, अर्को मोतीराम भट्ट हो। र अब धेरै कुरा के भन्नु तपाईँहरूले, एउटा चाहिँ अब दुई धारको साहित्य यहाँ जन्मिरहेको मैले देखेँ। एक धार साहित्य भनौँ या फिल्म भनौँ नाटक भनौँ, दुई प्रकारको नै हुन्छन्, सबैलाई थाहा छ। एउटा कमर्सियल राइटिङ हुन्छ, एउटा सिरियस राइटिङ हुन्छ। कमर्सियल फिल्म होइन, सिरियस फिल्म, कमर्सियल नाटक, सिरियस, त्यसमा दुई धारको त्यो आइरहेको छ। अब गोविन्द गिरीहरू जस्तोको जुन सिरियस साहित्य छ, अब त्यसले पनि त्यो फस्टाउँदैछ। यहाँ आएर पनि थाकेको छैन गोविन्द गिरी जस्तै यहाँ कतिहरू एउटा चाहिँ नेपालमै बसेर नाम चर्चित भइसकेकाहरू यहाँ आएर पनि फेरि त्यसलाई सक्रियता दिइरहेकोहरू छ। एक थरीको यहीँ आएर लेख्नेहरू चाहे जस्तोसुकै होस् कविताहरू लेखिरहनुपर्छ, भाषा साहित्यहरू फैलाउनुपर्छ। तर अन्त्यमा खालि साहित्यमा मात्रै सीमित नभएर आर्टको हरेक फर्म अहिले जुन नेपालमा विकसित भइरहेछ त्यसलाई हामीले अलिकति भए पनि चिनाउने काम गऱ्यो भने हाम्रो देशको परिचय भनेको त्यही हो। यति भन्दै म सानो एउटा मुक्तक, एकदम छोटो मुक्तक, यो के यसको पृष्ठभूमि पनि भनौँ, कपिलवस्तुमा झन्डै 20-25 वर्ष अगाडि लेखेको यो मुक्तक हो। कपिलवस्तुमा एउटा सानो केटो थियो, अनि त्यसलाई मैले सोधेँ नि, तेरो उसको परिवारको बारेमा सोद्धाखेरि उसको बाबु चाहिँ लाहोरेमा गएको रहेछ, लाहोर गएको रहेछ, त्यहीँ मरेको रहेछ कि। अनि उसले चाहिँ त्यो कहिले ठुलो हुन्छ र त्यहाँ गएर खोजेर बाबु ल्याउँछु भन्ने त्यस्तो उसको मन चाहिँ सानो बच्चा। सानो मुक्तक त्यो बेला लेखेको। सानो केटो थियो पहाडको, मैले सोधेँ ठुलो भएर के भन्छस्। सानो केटो थियो पहाडको, मैले सोधेँ ठुलो भएर के भन्छस्। उसले भन्यो लाहुरे भन्छु, आमा रोएकी छ विदेशमा मरेको बाबु ल्याउँछु भने।